के खायो आज तिमीले? केही खाइनौ? खाइनौ? यो 36,000 रुपियाँ छ, यसमा स्कुल फी पनि तिर्ने अनि घर भाडा पनि तिर्ने अनि 2,000 रुपियाँ तल पकेट मनी पनि छ।
38 होला नि, 16,000 भाडा।
38। 38। रेडी है त साथीहरू, अघिको हिमेश दाई कस्तो थियो, अबको हिमेश दाई हेर्नलाई रेडी। 1 2 3 गो। ल हेर्नु बाउचेरी हेर्नु त यहाँ डिट्टु छ र यो कपाल नहुने भने चिउरो हेर्नु यो यत्रै छोरी अगाडि। This is daddy and this is mommy and this is छोरी। हस् होइन, घरभित्र पनि के चस्मा लाउनु, तर यसो राम्रो देखेँ कि भनेर हो लगाइहाल्छु। अनि पहिला पनि भन्नुहुन्थ्यो जे जस्तो भए पनि हिमेशले चाहिँ हेपेकै हो है, घर भाडा तिर्नु छैन, छोरी बोकेर केही गरेको छैन, कसो गर्ने। मेघालाई एउटा उपहार सरप्राइज किनेर लिएर आइदिएको छु। यो पनि अफरमा आएको रहेछ, हेर्नु है। स्कुलबाट लिएर आउँदैछु बाइक। 20,000 रुपियाँ फी अनि त्यसपछि घरको भाडा अनि प्लस 2,000 रुपियाँ मेघालाई पकेट मनी भनेर चाहिँ म दिँदैछु यो पैसा। नमस्ते सबैजनालाई, स्वागत छ हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलमा। साथीहरू, म तपाईँहरूलाई आज एउटा खतरनाक सपिङ गरेर आएको छु मैले होइन, बिहान बिहान। तर यसमा खाने चिज केही छैन, लाउने चिज केही छैन, तर जे छ एकदमै चाहिने चिज छ जस्तो लाग्छ मलाई चाहिँ होइन। बिहान बिहान 9 बजे मजाले सपिङ गरिरहेको छु। यो मैले भनिसकेँ मेरो लागि होइन, यो मेघाको लागि। म यहाँदेखि उसले कपडा धुन थालेपछि दिनमा दुईवटा सय सय रुपियाँको सरफ ल्याउनु पर्छ होइन, मतलब एउटा 100 रुपियाँको सरफ, एउटा 50 रुपियाँको साबुन ल्याउनै पर्छ, 150 रुपियाँ सकियो भनेको मतलब त्यस्तो गर्दाखेरि सय सयको सरफले धेरै सकियो। धेरै सकिसकेपछि मैले चाहिँ आज मेघालाई एउटा उपहार सरप्राइज किनेर लिएर आइदिएको छु। यो पनि अफरमा आएको रहेछ, हेर्नु है। यो एउटा सरफ किन्यो भने यो एउटा सरफको साथमा टक्क लाएर तपाईँलाई यो दुईवटा बस्ने टुल फ्री। यो जम्मा पर्यो 500 रुपियाँ है, यो दुईवटालाई 500 रुपियाँ। सरफ पनि आयो, दुईवटा टुल पनि आयो, 500 रुपियाँमा यो पायो है। अब यो 5 लिटरको हो, फेरि सय सय रुपियाँ पर्छ, एक लिटरलाई 100 रुपियाँ पर्छ नि, यो त्यत्तिकै सोच्नुहोस् है। अनि अर्कोमा यो किने एउटा सरफ, अनि यसमा चाहिँ यो बाटा आयो, ठुलो छ फेरि बाटा है, सानो छैन, दह्रो खालको छ, त्यस्तो पनि छैन। अनि अब यो पसलमा किन्न गयो भने 50 50 50 गरेर 200 रुपियाँ सकिन्छ। यसमा एउटा फ्री आयो, 150 रुपियाँको यो किनिदिएको छु। यति सोचेर बुढीहरूको लागि गरिन्छ, तर उनीहरूले कहिल्यै पनि जस दिँदैनन्। अब मलाई मात्रै होइन होला, यो धेरैलाई पर्छ होला, यति सोचिदिन्छ, उनीहरूलाई अप्ठ्यारो नहोस्, मजाले साबुन सरफ यही बाटामा घोटेर कपडा धोउन् भनेर किने, तर कपडा फोहोर बनाए, कति फोहोर बनाएको भनेर कराउनु जस पाइँदैन। यो मलाई मात्रै होइन ल, तपाईँलाई पनि होला, कसलाई परेको छ यसो कमेन्ट पास गर्नु होला। अब यसपछि खानासाना खाएर छोरीको फी तिर्नु पर्नेछ, पहिला पैसा निकाल्नु पऱ्यो, अनि त्यसपछि फी तिर्नु पऱ्यो, अनि बाँकी के के हुन्छ तपाईँलाई आज देखाउनेछु है त। मेरो यति धेरै कपडा थियो, यति धेरै कपडा थियो, मैले सबै राखेर मैले जम्मा 3वटा मात्रै आफूलाई राखेको थिएँ। एउटा यो, एउटा अर्को छ, एउटा जिन्सको पेन्ट छ, 3टा मात्रै। अनि ज्याकेट पनि एउटा यो ज्याकेट, एउटा अर्को ज्याकेट छ, 3टा मात्रै। अरू सबै मैले बाँडिदिएँ, किनकि मलाई फेरि मागिसकेपछि नाइ भन्नु नसक्ने, आएपछि फेरि उनीहरूले आश पनि त्यही हुँदो रहेछ कि योसँग गएपछि कपडा पाइन्छ भनेर। अनि आएपछि च्याप्प समातिसकेपछि लगाइसकेपछि फेरि मलाई लैजा प्लिज भनेर नभएर आज चाहिँ मैले एकदमै सस्तो 650को सुरुवाल चट्ट लगाएर हिँड्नेवाला छु। अब यो लगाए पनि घाटा लाग्दैन क्या। खासमा लिन आएको भनेको म पर्फ्युम लिन आएको हो, तर धेरै पछि भाटभटेनीमा छिरेँ, मतलब भनेको मतलब मार्टमा छिरेँ, किनकि कारण त्यस्तै थियो। पहिला म हेर्दैछु यहाँ मलाई चाहिने केही छन् कि, त्यसपछि त मलाई थाहा छ फेरि कहाँ के ठाउँ अथवा कुन कहाँ छ भन्ने कुरो। सपिङ त के त केही पनि छैन, मैले दुई तिनवटा रोल लगेको छु, काजु छोरीलाई मनपर्छ त्यो लग्दैछु, अनि यो छोरीको जुस, यो छोरीलाई बोलाउने एउटा यो लगिदिएको छु, अनि एउटा पर्फ्युम, मेन दुईवटा पर्फ्युम लगेको छु, त्यति हो। साथीहरू, अब एकैछिन म तपाईँहरूलाई थोरै केही जानकारी गराउन चाहन्छु। सबैले भन्नुभएको छ दाइ यो दारी भएन भनेर, यो दारीको पनि आफ्नै रिजन कारण थियो, तर ठिकै छ। अब तपाईँहरूले भनेको माने, किनकि तपाईँहरूले जहिले पनि भनेको मानिरहेकै छु र अहिले पनि माने। कपाल चाहिँ मैले योचोटिको लागि सरी, दारी चाहिँ म काटेर आउँदैछु। सो अहिले म यस्तो छु, एकैछिनपछि कस्तो हुन्छु, कस्तो लाग्छ कमेन्ट गर्नु होला है त।
होइन। अनि दारी काटेर हिमेश दाई या ल्याङ भइदिएर होइन। हेर्नु त, छोरीलाई स्कुलबाट लिएर आउँदैछु। बाइकमा नगर नगर छोरा, अब त्यो नगर नगर त्यो नगर भने नगर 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 नगर। ए भयो भयो भयो, नगर। Thank you. नगर छोरा, बन्द गर। ओके, त जा र यताबाट यता। यहाँ छोरी आउने बित्तिकै मेरो छोरीले यो अघि मैले तिनवटालाई तिनवटा जुस लिएर आएको थिएँ होइन। अनि यो चाहिँ खाली बोतल, अनि I want I want भन्दैछु। अनि छोरीलाई त यो मन पर्दैन। छोरीलाई मनपर्ने कुन हो भन्दा कुन हो त यो? Yes, this is daddy and this is mommy and this is छोरी। हस्, लाइक it? दादीलाई चिन्यो? दादीको दारी खै समात यहाँ। वा, you like it? चिप्प कहिले अब चिप्प। ल हेर्नु, अघिको हिमेश दाई, अहिलेको हिमेश दाई। रेडी है त साथीहरू? अघिको हिमेश दाई कस्तो थियो, अबको हिमेश दाई हेर्नलाई रेडी। 1 2 3 गो। ल हेर्नु, बाउ छोरी हेर्नु त यहाँ डिट्टु छ र। यो कपाल लगाउने भने चिउरो हेर्नु, यो यत्रै। छोरी अगाडि, अझ चस्मा खोलिदिन्छु है। अगाडि हेर छोरा, ड्याडी छोरी सेम सेम। Wait and watch. राख, अहिले साथी आएर साथीले खाने। हाँस हाँस, साथीलाई दिने। हाँस, ल तिमी खाऊ त, ल खाऊ, यो खाऊ अनि यो खाऊ। अनि आज अर्को कुरो, तपाईँहरूले भन्नुहुन्थ्यो नि पहिला पनि घुमिरहँदाखेरि बाहिर गइरहँदाखेरि मैले पनि योभन्दा अगाडि पनि भनेको छु मैले होइन, घरभित्र पनि के चस्मा लाउनु, तर यसो राम्रो देखेँ कि भनेर हो लगाइहाल्छु। अनि पहिला पनि भन्नुहुन्थ्यो जे जस्तो भए पनि हिमेशले चाहिँ हेपेकै हो है, घर भाडा तिर्नु छैन, छोरी बोकेर केही गरेको छैन, कसो गरेको छैन, केही गरेको छैन। तर यो होइन कि तपाईँलाई रियालिटी थाहा थिएन कि म बोल्ने, म कराउने, म भन्ने, हरेक मैले गरेको काम भन्ने भन्थे म भनिसक्थेँ होला, तर मैले भनिनँ किनकि आफ्नो कर्तव्य हो, यसलाई मलाई कसैले सुनाउनु जरुरत लागेन र मैले भनिनँ। तर सुरुवातदेखि नै एक महिनाको उसले तिरेको भने एक महिनाको मैले तिरेको छु, एक महिनाको उसले तिरेको छ होला, एक दुई महिना बढी यो बिच पिरियडमा उसले नै बढी तिर्यो होला, मैले कम तिरेँ होला होइन। तर भाडा भन्ने बेला उसले भनेको बेला उसले मलाई जुन बेला यो महिनाको तपाईँले तिर्नुपर्छ है भाडा, अथवा तिमीले तिर्नुपर्छ है स्कुलको छोरीको फी, अथवा यो महिनाको भाडा भन्ने बेला मैले कहिल्यै पनि नाइ भनेको छैन, मैले जहिले पनि तिरेको छु। सो आज पनि हिजो मात्रै युट्युबको पैसा पनि आयो होइन, त्यही भएर खासै मेरो अहिले त केही पनि छैन, जस्ट भाडा तिर्ने पैसा आइरहेको छ, मलाई त्यति भए पुग्छ। 20-40 हजार रुपियाँ आए पनि मलाई आनन्द भइरहेछ, पुगिरहेछ होइन। सो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36, 36,000 रुपियाँ छ। यो 36,000 रुपियाँ चाहिँ मेघालाई दिन्छु, जसबाट चाहिँ छोरीको लागि 20,000 रुपियाँ फी, अनि त्यसपछि घरको भाडा, अनि प्लस 2,000 रुपियाँ मेघालाई पकेट मनी भनेर चाहिँ म दिँदैछु। यो पैसा मैले कर्तव्य निभाएँ निभाइनँ त्यो मलाई थाहा छ, मैले योभन्दा अगाडि देखाइनँ, तर आज मैले देखाएँ है त। Where is mommy? Megha, लौ पैसो भाडा, छोरीको फी कहाँ छ? सुते हाँ मेघा, ए मेघा, यो पैसो छोरीको भाडा, के अरे छोरीको मन्थली फी र घर भाडा। छोरी स्कुलमा के खायो आज तिमीले? केही खाइनौ? खाइनौ? यो 36,000 रुपियाँ छ, यसमा स्कुल फी पनि तिर्ने अनि घर भाडा पनि तिर्ने, अनि 2,000 रुपियाँ तल पकेट मनी पनि छ।
38 होला नि, 16,000 भाडा, 20,000 छोरीको फी, अनि 2,000।
38 38 38 38 38 गिन्नुपर्छ पर्दैन होला।
पर्दैन हो त्यो।
ल छोरी, are you happy? I don't love you. Okay साथीहरू, ल सबै काम सकियो पनि, दारी कपाल के अरे कपाल पनि काटियो पनि होइन, सबै कुरो सकिएपछि अनि घर भाडा दिनुपर्ने पैसो, छोरीको फी तिर्नुपर्ने पैसो, अनि त्यसपछि घरमा चाहिने सरसामग्री सबै कुरो ल्याएर थन्काइसकेँ।
अनि अर्को कुरो भनेको मैले डेली नगरे पनि एक दिन बिराएर भए पनि म तपाईँहरूलाई जानकारी चाहिँ पक्कै पनि दिइरहेको छु। यो होइन कि डेली चाहिँ आउनुपर्ने, डेली आउँदैन। तपाईँको धेरैले भन्नुहुन्छ डेली चाहिँ हाल्ने गर्नु न, अलि लामो बनाउनु भन्नुहुन्छ। मलाई लामो र छोटो भन्दा मलाई खासै फरक लाग्दैन। मलाई चाहिँ आफूले मनमा लागेको कुरा अपडेट गर्न पाए हुन्छ जस्तो लाग्छ। त्यही भएर चाहिँ मलाई जतिखेर मन लाग्छ भिडियो बनाइहाल्छु, बोल्ने मन लागे बोलिहाल्छु, नभए बनाएर हाल्ने हो होइन। सो त्यही नै भयो। अब आज शुक्रबार, अब छोरीको भोलि शनिबार बिदा पनि हुन्छ होला। अनि त्यसपछि छोरी सुति पनि रहेछिन्। बाँकी त्यही हो, सबैजनाले हेर्नु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला अनि सब्सक्राइब गर्न नबिर्सनु होला। अब बाँकी चाँडैभन्दा चाँडै टाइम्स खबर नेपाललाई पनि सुचारू गर्ने जमर्कोमा छौँ र टाइम्स खबर नेपालबाट पनि मजाको भिडियो हेर्नु होला भन्दै आजको लागि नमस्ते, बाई बाई।